हेरौँ है तल है। टुक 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 टुक, running running running, yes yes yes, oh my gosh. हेर न हाम्रो मङ्की दाई, ओ मङ्की दाई, हेलो हेलो, ओइ कहाँ हो? ओइ आइज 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 आइज, कहाँ हो भागेको? लिफ्ट चाहिन्छ? चाहिन्छ कि नै? ए दाई कताको अर्को साइड हालिदिएको त म लगिहाल्छु नि मेरो साइडमा यार।
घर दौरा राम्रो घर दौरा।
माथिबाट हेर्छौँ नि दामी त हामीले, होइन र साथीहरू? माथिबाट हेर्छौँ। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज त के हो, चिसोले गर्दा के अलिकति चहलपहल बस्न जङ्गल चिसोले गर्दा होला आजभोलि त यसो के भन्छ, बोली पनि अलिक फरक फरक आउँदैछ नि मेरो। कुहिरो लागेको छ यार, अचम्म घाम लागेको छैन, 10:30 भइसक्यो, कुहिरो लागेको छ आज त, ओभर चिसो छ। एकछिन एकछिन म जानु पऱ्यो डुल्न डाँडातिर, कस्तो हुने रहेछ त आजको दिन। भन्छ त्यसको नाम फुर्सेकालीदेखि भएर यसरी निस्केर माथि घरदौरा साइड जान्छु आज म एक्लै है साथीहरू, एक्लै। ओइ माकाडो कत्रो स्पिड आएको यो गाडी यार, घुम्न। यस्तो छ जिन्दगी, चिसो छ साथीहरू, ओभर चिसो ओभर चिसो यार। मौसम चिसो चिसो छ है साथीहरू आज। ओइ हे बच्चा बच्चीहरू स्कुल जाँदैछन्। स्लो है यस्तोमा चाहिँ स्लो स्लो हान्नुपर्छ एकदमै। ठोक्किने होला है, ठोक्किने होला। कस्तो देखिरहेछ त माथिबाट, घामको अनुहार देखिन्छ त। आज चाहिँ घाम ताप्नुपर्छ मजाले माथि बसेर। ट्राई गर्छु माथि कस्तो देखेछ, राम्रो छैन भने म चाँडै फर्किहाल्छु। यस्तो राम्रो छ भने बस्छु एक दुई घन्टा, एक दुई घन्टा बसेर फर्किन्छु म साथीहरू। यस्तो औडा छ नि यार, पिच बनाएको बाटो त राम्रो हुनु नि यार, खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ यार, सब भट्किसकेको छ यहाँ यार। यस्तो पिच बनाउँछन् यार साथीहरूले, के गर्नु अब भन्नै मिल्दैन, केही भन्यो भने नराम्रो भइहाल्छ है। त्यही भएर हिँड्ने हो सरासर पछि पछि, बाटो बाटो कटा हो, बाटो बाटो। म चाहिँ अहिले हाम्रो यो घोराई 18 को वडा कार्यालय जाने बाटोबाट आइरहेको छु साथीहरू। यो बाटो यहाँनिर पनि, यो पनि मैले भिडियोमा हेरेको थिएँ, दाइहरूले श्रमदान कि के भन्छ त्यो गरेर बनाएको बाटो हो यो चाहिँ। एकदमै धेरै धेरै धन्यवाद दाइहरूलाई, यहाँबाट जान सजिलो भइरहेछ, नत्र म तल ट्राफिकबाट घुम्नु पर्थ्यो नि त, त्यति तलबाट को घुमिरहन्छ यार, यहाँबाट सट्टै जान्छ अरे किन होइन। एकदमै धेरै धेरै धन्यवाद दाइहरूलाई, यस्तै काम गर्दै जानुहोस्। यहीँनिर छ हाम्रो घोराई 18 को वडा कार्यालय। हामी घोराई 18का बासिन्दाहरूलाई सजिलो भएको जे होस्, त्यहाँदेखि बाटो गराइदिएर सट्टै त्यहाँबाट आउनु मिल्छ नि त, नत्र उहीँ ट्राफिक जाने यार, कि भने त्यहाँ स्कुटी बाइक त्यहाँ पर राखेर हिँड्दै आउनु पऱ्यो, कि भने अब स्कुटी बाइक ल्याउने हो भने उहीँ माथि उहीँ तल्ल के भन्छ ट्राफिक जाने, ट्राफिकबाट घुमेर अम्बिकसरी आउने, अम्बिकसरी यता यता कसले गरिरहन्छ क्या यार। बर्खामा त लास्ट औडा हुन्छ नि त्यहाँ बाटो। फेरि यहाँबाट सट्टै माथि गएर मौसमले बहुत च्यालेन्ज हानिरहेको छ रे साथीहरू, चिसो छ के गर्नु, चिसो छ बुढी छैन भन्नेवाला डाइलग चाहिँ हान्नुपर्ने जस्तो छ। काम भइरहेको छ यहाँ फेरि चिसो, बाटो अलिकति अप्ठ्यारो रहेछ क्या यार यहाँ काम भइरहेको ठाउँमा। हो यो कहाँबाट आएको हो यत्रो पानीहरू? यहाँबाट म चाहिँ जाँदैछु घरदौरा साथीहरू, घरदौरा उहीँ माथि त पुग्दैन म, तल हल्का बस्ने ठाउँ छ नि त, हामी रेगुलर जाने ठाउँ, त्यहाँसम्म पुग्छु। त्यहाँदेखि कस्तो छ अवस्था होइन, त्यहाँदेखि राम्रो देखिन्छ भने ठिकै छ। अनि कस्तो छ अब त्यहाँभन्दा अलि माथि जाउँ, त्यहाँबाट अझै माथि गएपछि राम्रो देखिन्छ भनेपछि चाहिँ माथि जान्छु, नत्र भने त्यहीँबाट फर्किन्छु होला म, त्यहाँ बस्छु म अलिअलि, पहिला जाउँ कि र माथिसम्म होइन कस्तो छ। हाम्रो मङ्की दाई, ओ मङ्की दाई कहाँ हो, आउन गफ गरौँ यार। ओ साथीहरू के छ, के छ साथीहरू, कहाँ हो, आउन गफ गरौँ।
कहाँ भागेको? यिनीहरूलाई हेलो हेलो, ओइ कहाँ हो? सब गयो क्या? हेलो, सब भाग्यो यार। आउन कुरा गरौँ, कोही आएको छैनन् कि मसँग आज एक्लै छु म, कुरा गरौँ न। ओ my गस, यिनीहरू त के धुलो उडाउँछ नि त यार। जाने हो मसँग माथि? हेलो, जाने हो माथि? आइज आइज आइज, कहाँ भागेको? त यिनीहरू पनि मान्दैनन् यार। मेरो साथीहरू सब यस्तै छन् है। अघि नै तलबाट पनि आउनु मान्दैनन्, यहाँबाट पनि जानु मान्दैनन् साथीहरू यार। त म चाहिँ फेरि एक्लै माथि जान्छु अब। ऊ यहाँ एकजना बसिरहेको रहेछ। हेलो, कहाँ हो? जाने हो माथि? लिफ्ट चाहिन्छ? चाहिन्छ कि नै? यिनीहरू त मान्दैनन् यार माथि जान, आफ्नो आफ्नो साइड होला नि। ए दाइ, कताको अर्को साइड हालिदिएको त म लगिहाल्छु नि मेरो साइडमा यार। दाइले कस्तो उ गरेको त नि आफ्नो साइड। ठिक छ, केही छैन साथीहरू, अलिअलि भइहाल्छ यस्तो। अझै पनि कुहिरो हटिरहेको छैन यार, यता त पनि कुहिरो लागिरहेको छ। त्यस्तो उता छैन, जे होस् यहाँबाट माथि चाहिँ हल्का घाम लागे जस्तो छ। कुहिरो त यहाँदेखि तल लागेको थियो। अब जे होस् माथि गएपछि घाम ताप्नु पाउँछु जस्तो फिल भइरहेको छ है मलाई। घोराइका जनताहरूले आज घाम देख्दैनन्, मैले मात्र देख्छु जस्तो छ। मैले मात्र त नभनौँ, आउन त धेरै मान्छेहरू आएको होलान्, कताबाट घुम्न कता कता गएको होलान्, धेरैले देख्लान्। तर आज मेरो साथीहरू मध्येमा चाहिँ मैले देख्ने भएँ मजाको घाम। यहाँदेखि माथि घाम लागेको रहेछ दामी है साथीहरू। यही हो है, घामको मुहार चाहिँ देखियो है माथि आएर। ल यहाँबाट चाहिँ घाम देखिँदो रहेछ। यहाँदेखि तल फेरि हामीले हेर्नेछौँ बादल है साथीहरू। कुहिरो लाग्यो बेला फेरि यस्तो बवाल देखिन्छ नि तल मुनि घोराइ, त्यही भएर नै म माथि आएको। यस्तो गाउँ के भन्छ हाम्रो गाउँठाउँ कसो देखिन्छ त अनि माथिबाट बादलले ढाक्दाखेरि भनेर चाहिँ माथि आएको। हेरौँ माथि जाउँ अब माथि गएपछि कस्तो देखिन्छ, दामी देखाएको छ यार, क्या मनपर्ने। यस्तो भ्यू हेर्न पाए मजा आउँछ होइन। त्यही भएर म चाहिँ हल्का अड्डेर एकछिन हेरेँ। ठिक छ, अब माथितिर फेरि माथि जाउँ। यहाँबाट माथितिर गएर माथिबाट हेर्छौँ नि दामी त हामीले होइन र साथीहरू? माथिबाट हेर्छौँ। ए कहाँ हो? ठोकेला नि यार कुकुरहरू। हाम्रो तल बादल लागेको छ साथीहरू, हेर त पुरै ओ my गस भन्ने भएको छ त यार। माथिबाट दामी देखिन्छ होला यहाँबाट भन्दा। म गइरहेको छु तर मलाई मेरो मुन्डी घुमाउन मन लागिरहेको छ तलतिर। अब तलतिर घुमायो भने माथितिर बाटो पनि अप्ठ्यारो हुन्छ, झम्मै लोड्न पनि सकिन्छ, त्यही भएर खासै घुमाइरहेको छैन। नत्र तलतिर ओ मा गस हेर त, यो हो के साथीहरू। मैले धेरै ठाउँबाट यस्तो बादलहरू त देखिसकेको छु, तर घोराइबाट चाहिँ खासै देखेको छैन। एकचोटि म सवारीकोट गएको थिएँ, सवारीकोटबाट हेर्नलाई गएको थिएँ, एउटा देखिएन। जे होस् आज चाहिँ म यता घरदौराको साइडमा आउँदैछु। घरदौरा साइडबाट चाहिँ अलिअलि देखिरहेको छ। माथि गएर मजाले हेरौँ न है कस्तो देखिन्छ त फेरि माथिबाट। बाटो त फेरि कडै छ नि। यता पाए म किन आएँ होला एक्लै भन्ने जस्तो फिल हुँदै हुँदैन। एक त मलाई घुम्न मनपर्छ एक्लै नै, अब साथीभाइ भएको भए त झन् मजा आइहाल्छ, अनि एक्लै पनि मजै आउँछ, नआउने त होइन। तर एक्लै आयो बेला कुनै बेला यस्तो फिल हुन्छ कि किन आएको होला यार एक्लै त यार भन्ने टाइपको हुन्छ नि त। कोही हुँदैन, चुप्प लगाएर फिल मस्तसँग फिल लिँदै बस्ने मात्र हुन्छ। हेर न साथीहरू, के भन्नु छ र, हेर न यस्तो दामी देखाएको छ नि, तर दामी देखाएको छ। आयो भने चाहिँ केटाहरू रमाइलो हुन्थ्यो यार। म फोन गर्छु अहिले। हेर न यस्तो दामी देखिरहेको छ तलतिर, आमामामा माथि गएर हेरौँला। म चाहिँ अहिले हामी रेगुलर बस्ने ठाउँमा आइपुग्यो। यहाँबाट मजाले हेर्नुपर्छ। अब मजाले तलतिरको सिन हेरेर बस्नुपर्छ एकछिन चाहिँ। स्कुटी यहाँ अड्डाउँछु अनि मेरो पन्जाहरू यहाँ राखेर। जस तलको बादल दामी देखिरहेको छ कि आज चाहिँ मजाले हेर्न पाउने भयो। केटाहरूलाई पनि फोन गर्नु पर्ला, आउँछन् कि आउँदैनन्। एकछिनमा मेरो यहाँ निकाल्नु पर्यो सामानहरू। एकछिन म देखाइन्छु ल कस्तो देखाएको छ तल, तल कस्तो देखाएको छ म तपाईँहरूलाई देखाइन्छु ल। हेरौँ है साथीहरू, हेरौँ है तल है। टुक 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 टुक, running running running, yes yes yes, oh my gosh. हेर न साथीहरू, यो हेर्नलाई एक्लै आउनु भनेको कुनै ऊ रिग्रेट नहुनेवाला हो क्या यो चाहिँ भनेको। यस्तो हेर्न पाइन्छ भने म रेगुलर आउँछु, डेली आउँछु। किन जानु पर्यो हामी मानुङकोट? हामी हाम्रै घोराइ डाङमा हेर्नेछौँ यस्तो दामी सिन।
यस्तो राम्रो ठाउँ जहाँ कहीँ मान्छेहरूले कति पैसा तिरेर मानुकोट पुग्छन्, कहाँ कहाँ पुग्छन्, हामी घोराइभित्रै हेर्न पाउँछौँ है मजाले। ल म केटाहरूलाई फोन गर्नु पऱ्यो, आउँछन् कि आउँदैन। ओ मागोस, मजा आएर साथीहरू यहाँ बस्न यस्तो दामी हो। हेर न यता पाइछन्, यता पुरै दामी देखेको छ कि, जुम गरी गरी देखाइन्छु ल म चाहिँ उमा चाहिँ। यो सिन हेर्न साथीहरू होइन, एक्लै आइयो केही छैन अब, एक्लै त आइयो। केटाहरूलाई फोन गरेँ, केटाहरू फोन उठाएको छैन, एकछिन बिजी छ होला न होला, बिजी छन् होला। त्यही छैन, एउटा भाइलाई चाहिँ फोन गरेको छु, भाइ आउँछन् रे। म चाहिँ एकछिन बसेर मजाले फिल लिन्छु, अनि त्यसपछि म यहाँ टाइम धेरै नै बिताउँछु होला सायद। अहिले हेरौँ केटाहरू बिजी भयो अरे खाली भयो भने आउँछन् होला, आएनन् भने पनि ठिकै छ, म यहाँ बस्छु होला 2-4 घन्टा। मलाई घर गएर पनि आज खासै काम त छैन मेरो, खाली नै हो, त्यही भएर म चाहिँ एकछिन निक्लेको माथि। ठिक छ, हेरौँ कति बेर बस्छु, तपाईँहरूलाई पनि देखाउँछु दामी दामी सिनहरू यता देख्यो भने अझै योभन्दा दामी त के देखिनु र देखिनु होला अझ पनि, त्यही पनि है।
हाम्रो घर दाउरा, राम्रो घर दाउरा। साथीहरू।
मजा आइरहेछ यहाँ बस्नलाई। अब एउटा मिठो गीत बजाएर गीतको फिल्ममा म चाहिँ घाम ताप्दैछु। तल घोराइमा त एकदम चिसो होला, सबैजनाले आफ्नो केयर गरेर बस्नु होला है। म चाहिँ यहाँ घाम ताप्दैछु। है गाह्रो छ फेरि, गाह्रो छ।
जिक्स दाइ र म यहाँ बसेको छ मस्तले।
बनाउँदाखेरि मात्र
दाइको गोप्रो 12 दाइको ब्लगमा आएँ।
दाइको भ्लगमा नि
अब सिधै यहाँ चाहिँ मर्निङ बिहान बिहान यहाँ बसिरहेको छौँ दाइ चिलमा दाइहरूसँग।
त्यो लङ पनि हुन्छ होला कि हुन्न, यति मात्रै हो नि।
यस्तो पुरै फुल देखिँदैछ जिक्स, तिमी फुल देखिन्छौ यस्तो देखिन चाहिँ
अलिकति लामो छ यो।
पुरै।
बल्ल।
तिम्रो वाइट डह्रो हान्छ क्या यसले लास्टै।
दाइ चाहिँ अघि टाढासम्म निकाल्दैछ होइन, ग्राउन्ड मिल्दैन यसको, यो ग्राउन्ड मिल्दैन अलि ऊ लास्ट त्यो टाढा देखाउँदैछ नि त नजिकमा।
के गर्ने? ए क्लोज गराउनु मिल्छ, त्यो क्वालिटी हल्का कम दिन्छ क्या,
झिरझिर दिन्छ होला हल्का।
बट टाढैबाट ठिक छ।
अर्को हाले हुन्छ नि एउटा त्यो टक्कै देखिने कि यस्तो गोलवाला, उही त्यो गोलवाला।
त्यो त ऊ हो 360 हो क्या
त्यो त 360, त्यो त लास्ट महँगो छ होला दाइ नि।
हो, त्यो चाहिँ लाग्छ मलाई।
त्यो भाइ। महँगो भन्दा पनि त्यो एडिट गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्छ हो क्या, किनभने सब एङ्गल एङ्गल मिलाएर गराउनु पर्ने हुन्छ नि त।
एडिट गरेर लास्ट अप्ठ्यारो हुन्छ त्यो त यार।
त्यसले त चारैतिर हान्ने हो भिडियो, चारैतिर हान्ने हो।
त्यसलाई लास्ट त्यो खतरा निकाल्छ त्यसले त। त्यो त बाइकको लागि ठिक हुन्छ दाइ।
अहिले चाहिँ पुरै कुहिरो लागिसक्यो, अब कुहिरोहरू माथि माथि आउँदैछन्, ढाकिसक्यो अब बादल तलको, घाम चाहिँ अझै पनि यहीँ छ। ल साथीहरू, यहाँ अब जति बसे पनि बस्न मन लागिरहन्छ। लगभग 1 बज्न लागिसक्यो, जति बसे पनि त्यही हो, बसिरहनु मन लागेको छ। अब म चाहिँ निस्किन्छु, अनि तल फेरि अब चिसो छ कि छैन यसो हेरेर, चिसो त पक्कै पनि होला, तल कुहिरो लागिरह होला। अब एकछिन घर जान्छु अनि मोबाइल सोबाइल चार्ज गर्छु, अनि त्यसपछि फेरि अब साँझ पख निस्किन्छ पनि निस्किँदैन। त्यही हो, अब तल गएर के कस्तो छ, अब फेरि घाम खाइयो खाइयो, अब एकछिन चिसो खान जाने होला क्या। ठिक छ, अब म चाहिँ यहाँबाट लाग्दिएको। कुहिरो नि जे होस् यो बादल नि ढाकिएको, कुहिरोले पुरै छेकिदिइसक्यो। अब म चाहिँ निक्लिन्छु यहाँबाट, अब घर नि जानु पऱ्यो। लगभग 1 बजिसक्यो यार, 1 बज्यो कि 1:30 कति भयो। अब म चाहिँ तल गएर घरतिर जानु पऱ्यो, अब निस्किन्छु यहाँबाट चाहिँ। ल म चाहिँ तल आइपुगेँ। तल चाहिँ हल्का चिसो रहेछ, अब त्यहाँनिर अड्डाएर हल्का पन्जा सन्जा लगाएर चलाउनु पर्ला। यहाँबाट चाहिँ तपाईँ चिसो रहेछ हल्का। ल त्यही हो, अब यताको माहौल पनि अलिक चिसो नै छ, तातो पानी खाएर बस्नु होला सबैजना। अनि हामी चाहिँ यहाँबाट छुट्टिनेछौँ, फेरि भेटौँला हामी अब नेक्स्ट भिडियोमा। अब कहिले बनाउँछु भिडियो फेरि थाहा छैन, मुड अनुसार हो। भिडियो त अब बनाउन मन लाग्यो डेली पनि बनाइन्छ, मुड नलागे महिनै लागिहाल्छ। त्यही हो, अहिलेलाई चाहिँ छुट्टी हो है त। ओके छ त, सबैजनालाई धन्यवाद। Okay, bye bye, bye bye.